पार्यो क्या। त्यहाँको उदाहरण दिएर अहिले यहाँ हाम्रो चाहिँ हेर्नु उदाहरणको लागि कुमारी पूजा कहाँ छ त? हाम्रो इन्द्र जात्रा कहाँ छ त? बिस्केट जात्रा कहाँ छ त? हाम्रो जस्तो अब किराँतहरूको आफ्नो परम्परा कहाँ छ त? भनेको नेपालले जतिसुकै राजाहरूलाई गाली गरे पनि 123 थरी धर्म संस्कृति परम्परालाई जस्ता तसै बचाएर आएको। जस्तो राजाहरूले सबै भाषा सकेर नेपाली बाहेक बोल्न पाइँदैन, अरू भाषा चाहिँदैन भन्ने भए त यो 250 वर्षमा सबै भाषा लोप हुन्थ्यो। आज 123 भाषा कहाँबाट आए? तिनीहरूले सिकाएको के कुराहरू हुन्छ?
भएन संविधानमा भाषाको संरक्षण
उनीहरूले संरक्षण गरे, त्यो त उनीहरूले संरक्षण गरे। आज नेवारहरूका आमाहरूले आफ्नो छोराछोरीसँग नेवारी भाषा नबोले भए सरकारले जम्मा गरेर बसिरहेछ। अहिले पनि भन्नु न,
होइन, त्यस बेला त भएन। राज्यको तर्फबाट त गणतन्त्र आएपछि लोकतन्त्रको अभ्यासमा संरक्षण भयो नि।
राज्यले के गरे? राज्यले के गरे?
अहिले मातृभाषाका स्कुलहरू खुले होइन, राज्यको लगानी भयो, त्यसकोभन्दा अगाडि त भएन नि त राज्यको
त्यो सुन्नु, त्यो 125 थरी सुन्नु, त्यो 100 त्यतिखेर सुन्नु न, त्यतिखेर हरेक अरू भाषाहरू चाहिँ बोल्न पाइँदैन भनेर प्रतिबन्ध थियो थिएन नि। अहिले तपाईँ अहिले सुन्नु, अहिले तपाईँले जबरजस्ती अङ्ग्रेजी पढ्नु परिरहेछ कति ठाउँमा, कतिपय ठाउँमा आफूले बोल्दै नबोल्ने भाषा पढ्नु परिरहेछ।
त राज्यको त्यो लगानी र संरक्षण भएन नि।
स्थानीय निकायलाई अधिकार भनेर दिएको छ, जो भाषा जीवनमै काम लाग्दैन, आफ्नो मातृभाषा पनि होइन, जबरजस्ती पढ्नु परिरहेछ। भनेको त्यो विकृति र संस्कृति हरेक सभ्यतामा हुन्छ। तर मुख्य कुरो तपाईँले चाहिँ के अहिले मोटो समाएर गफ गरिदिनु पऱ्यो भने कसैका कमी कमजोरी, कुनै राजाका कमी कमजोरी, शासकका कमी कमजोरी देखाएर हाम्रा धर्म संस्कृति परम्पराहरू परिवर्तन हुँदैनन्। राजाका जेठा छोरा त दुर्योधन पनि थिए, युधिष्ठिर पनि थिए, तर उत्कृष्ट राजा भनेको छान्यौँ।
त्यसो भए यी दलको कमजोरी देखाएर कसैलाई राजा बनाउने पनि किन एजेन्डा ल्याउनु त? दलको कमजोरी त उनीहरूलाई सच्याएर होला नि त।
धेरैवटा राजा थोरै छन् र, होइन? थोरै कसरी हुन्छ? जस्तो आरोप यहाँ छ नि त, धेरैवटा राजा भएको त्यो मध्ये एउटा गतिलो छानौँ भन्नु, अहिले बचेको एउटा राजा त कसले छ?
कुनै राजा
सबै यो राष्ट्रवादी भ्रष्टाचार विरोधी।
भनेको त्यहाँ मेरो भिडियो छ। म चैत 15 मात्रै होइन, मङ्सिरको चाहिँ 7 गते मङ्सिरमा भाइरल ब्राह्मण हुँ। हो, थाहा छ? मङ्सिरको 7 गते पोहोरै राजा चाहिन्छ भनेर म राजा नफर्काइ घर जान्न भन्ने ब्राह्मण हुँ। ल त्यसको अहिले पो यहाँ सबै यत्र भएछन्, अब त्यहाँनिर दुर्गा प्रसाईको कार्यक्रम भट्टाइ गरे नि, किन भन्दाखेरि ल बाबुराम भट्टराईले यति यति बाँडेर खाएको थियो, यति यति अरब भनेर भन्ने कि बाबुरामलाई थुन्न नसक्ने, आफू थुनिन नसक्ने, कि थुनिनु पऱ्यो कि भट्टराई तपाईँले चोर भन्यो भने मलाई चोरका थानमा राख्नु पऱ्यो नि तपाईँले, कि तपाईँ चोरका थाना भन्नु त्यो गर्न सकेन। त्यही भएर यहाँ जनता उयो उत्रेका यो घाममा थाहा भयो। भाइरल ब्राह्मण हुँ म।
छैन, मेरो हक छैन, मेरो अधिकार छैन। तपाईँले मलाई यसरी प्रश्न सोध्नुहुन्छ कि मेरो अधिकार छैन, कि मेरो देश छैन? भ्रष्टाचारी लगाउन आएको तपाईँ, भ्रष्टाचारीको मुमु गर्न आएको तपाईँ, भ्रष्टाचारीको कारवाही कसले गर्छ? अस्तिको हत्यारालाई कारवाही कसले गर्छ? तपाईँ जस्ता पत्रकारले प्रश्नलाई बङ्गाटिरो बनाएर के आन्दोलनमाथि दलालहरूलाई सफल गर्न राख्नु भएको? तपाईँहरू राजनीति गर्ने होइन, सत्य तथ्य गर्ने जनता सामु देखाउने हो। तपाईँको प्रश्न भनेको जनताको प्रश्न हुनु पर्यो। तपाईँहरूको कुनै पार्टीको सिद्धान्त बोके जस्तो प्रश्न नसोध्नु।
हामी सबै तयार छौँ।
यस्तो व्यथितिलाई, यस्तो व्यवस्थालाई मलजल गर्दै हुनुहुन्छ, तपाईँलाई लाज शरम लाग्दैन?
के अरे आस्थामा राख्ने तपाईँले यहाँनिर जुन राप्रपाकै आन्दोलनमा चाहिँ प्रवेश गर्नुभयो नि त, राप्रपाको आन्दोलनमा प्रवेश गर्नुभयो नि त,
हजुर, हामी राप्रपाको आन्दोलनमा प्रवेश भएको होइन, राष्ट्रिय यो
कति हाल्ने भोट? कति हाल्ने?
जनतालाई
राजतन्त्रले अन्त्य गरेर त्यतिको छान।
राप्रपाको आन्दोलन।
जनतालाई पेल्नु मिल्छ? तपाईँले खोलेर दिनु पर्यो नि।
त हामीले के भनेका छौँ त, विकासमा जाउँ, विकास राम्रो गरिदिउँ भनेर भनेकै छु त। अनि खालि खालि त्यो राजा आउन लाग्यो ल अहिले झम्टी, ए बाघको आक्रमण, बाघको शैलीमा झम्टी भनेर चाहिँ आफ्नो कार्यकर्ता निर्देशन दिने हो त।
थन्क्याउनु पर्यो कि चिल्ला लगाएर थन्क्याउनु पर्यो कि आफू थन्किनु पर्यो। यो नगरेकाले यो ताता काममा यो बुढो मान्छे आएको, यो मर्न ठिक छ के छ?
यो
मर्ने त हो नि एकछिन।
बुढेसकालमा घरमा बसेर आराम गर्ने होला नि, के दुःख पाउनु भएको तातो काममा? यो सडकमा छोराछोरीले गाली गर्नुहुन्न भने
कसैले गाली गरे घरमा हिँड्ने हाम्रो स्वतन्त्र जीवन हो कुरा छ। कुरा बुझ्यो बुझेन?
यो भिडियो हेरेर घर घर गाली खानु होला है।
गाली खाने मर्ने हामी सबै के हो र? कोही नातिको डरले आएको होइन। म अगाडि लाग्छु, तपाईँहरू पछाडि लाग्ने नलाग्ने।
टिभी हेर्ने, मोबाइल हेर्ने, सर्च गर्ने, यहाँ के भयो उहाँ के भयो भन्ने हो र हामी लड्न आएको, हामी जल्न आएको।
आउनुहोस् भनिबक्सिएको छ नि, त्यो अराजकता हो, त्यो उद्दण्डता हो। अनि लिङ्देनजीले निषेधित एरिया तोड्छु भनेर चाहिँ कान्तिपुरले यति आज फरमाइस 1.5 घन्टा सुन्यो कि यति रिस उठ्यो अरे भन्छ एकजना मान्छे कर्मचारी कि आज कर्मचारी, उहाँ कर्मचारी हो कि राजनीति गर्ने झोले कार्यकर्ता हो कि मेरो यदि कार्यकर्ता हो भने सडकमा आउनुहोस्, तपाईँ गणतन्त्रवादी हुनुहोस् के, तपाईँको अधिकार छ, हामी राजावादी, बहस गरौँ न।
अब तपाईँहरू
तर होइन भने कर्मचारी कार्यक्रम एकातिर एकातिर बहस गरेर नजानु रे, गोली हान्छन्, दमन गर्छ अरे, होइन के गर्छ यो गर्छ, जनतालाई यति गरिरहेको थियो बाप रे बाप। जनता।
केपी ओलीको कतिजना नाता छन्, चेरेको कतिजना नाता छन्। अनि अस्ति दुईजना चाहिँ नि मान्छे मर्यो यहाँ।
राष्ट्रवादी नागरिक समाजको केन्द्रीय अध्यक्ष, मेरो नाम चाहिँ चन्द्रबहादुर रामदाम हो।
अन्त्यमा के भन्ने विचार छ हजुरको छुटेको शब्दहरू?
अन्तत अब सम्पूर्ण सबै जाति, सबै धर्म, सबै क्षेत्रको मान्छे अब एकजुट भएर देश बचाउनुको लागि अब साझा नेतृत्व गर्ने राजा हो। अब पहिले देखिएन नि त, हामी विभिन्न नेताहरू आए, नयाँ पुराना आए, काङ्ग्रेस एमाले माओवादी आए, विभिन्न मधेसवादी आए, नयाँ पार्टीहरू आए, अब सबै चाहिँ लुट धन्दा विदेशी दलाल रहेछन्, देश र जनताको लागि नायक होइन रहेछन्। र राजनीतिको नाउँमा लुट धन्दा मचाउने आफू आफ्नो आफ्नो परिवार भन्दा उनीहरूले चाहिँ कुनै देश र जनताको भविष्य नै देखाएको छैन। त्यसैले अब देश र जनताको भविष्य देख्ने भने नै राजा हो। राजा र जनता मिलेर अब यो देश बनाउनुपर्छ। हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी, भौगोलिक विविधता, जैविक विविधता भएको मुलुकको एकताको प्रतीक राजा हुन्छ। सबै जाति सबै धर्मलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो।
क्रममा बाँच्छ भनेर। त्यही भएर हामी के भनिरहेको छौँ भन्दाखेरि त्यो व्यवस्था र यो व्यवस्थाको राम्रो पक्षहरू लिएर नवीन समझदारी र राष्ट्रिय एकताको रूपमा चाहिँ जानुपर्छ। धन्यवाद।
पुलिसका दाजुभाइ दिदीबहिनीहरू, हल्का बाटो छोडिदिनु होला कि गोली ठोकिदिनु होला भनिदिएको छ नेपाली दाजुभाइहरू। कि त गोली ठोक्नु कि त बार खोल्नु, कि त बार खोल्नु कि त ढोका खोल्नु।
ठिक हो, होइन हजुर, के बाटो खोल्न पर्यो कि गोली ठोक्नु पर्यो? हाम्रो त्यही हो
घरको बाउ फर्काउनलाई
हजुर। अब किन ठोक्नु त राज्यलाई थाहा होला, हामीलाई के थाहा हुन्छ र? हजुर होइन, उहाँले अब हिँड्ने बाटो छेक्नुहुन्छ भने बाटो छेकेर पुलिस हजारौँ जना बस्छ भने गोली ठोक्नु पर्यो कि बाटो खोल्नु पर्यो? के को निषेध क्षेत्र? के को निषेध क्षेत्र यो? बाटो किन निषेध? सबै बाटो चाहिँ निषेध क्षेत्र हुन्छ। यो त हामीले कर तिरेको छ किन बाटोको? यो केपी ओलीको बाउको सम्पत्ति होइन, प्रचण्ड बाउको सम्पत्ति होइन, हामीले तिर्नु पर्छ यहाँ। अनि हामीले कर तिरेर हिँड्नलाई पनि नपाइने त्यो हो कि बाटो खोले हामी जान्छौँ तिन कुनै पनि, हामी जाने बाटो त छ। किन हुँदैन? आन्दोलनमा हामी।
रिहा गर्नु बिना शर्तमा रिहा गर्नु हामीले माग हो। दुईजना मान्छे होइन, हाम्रो धेरै नेता चुन्ने धेरै नेता
अगाडि परेको मान्छेलाई जाने 15 पाँच लिएपछि गरिबछ यार।